काँग्रेसले उद्योग बेच्यो, अब म आएँ, अब मैले खतरा उद्योग चलाइदिन्छु। हामीले गएर झ्याम्म झ्याम्म छाप हान्यौँ, के के नहोला भनेका थियौँ, तर खोइ भयो त। धारा 10 बमोजिम यो केन्द्रीय समितिमा यस बीचमा मैले केही केन्द्रीय सदस्यहरूमा केही नेताहरूको मनोनयन गरेको छु। यसको म जानकारी गराउँछु। श्री महेन्द्र यादव, श्री जीवन परियार, श्री उमेश श्रेष्ठ, श्री रमेश रिजाल, श्री सुजाता कोइराला, श्री दिलेन्द्र प्रसाद बडु, डाक्टर चन्द्रकान्त भण्डारी, श्री अजय कुमार चौरसिया, श्री लक्ष्मी परियार, श्री आङ्गेलु शेर्पा, श्री दिनेश कुमार यादव, श्री राजीव कोइराला, श्री राजीव ढुङ्गाना, प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल, श्री सुशीला मिश्र भट्ट, श्री नगिना यादव, श्री दिनेश कोइराला, डाक्टर जीवन राणा, श्री सीता थपलिया उर्मिला। नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्छु। र यसै बीचमा हामीहरूले नेपाली कङ्ग्रेस पार्टीको विधानकै व्यवस्था अनुसार अन्य राजनीतिक दलमा केन्द्रीय जिम्मेवारीमै बसेर काम गरिराख्नु भएको साथीहरूलाई पार्टीले आवश्यकता अनुसार नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय जिम्मेवारी दिने हाम्रो पार्टीको विधानको व्यवस्था पनि छ, परम्परा पनि छ। यही अनुसारले लामो समय नेपालको प्रजातान्त्रिक आन्दोलनमा क्रियाशील रहनुभएको, नेपालको मधेस आन्दोलनमा क्रियाशील रहनुभएको र यो पटक नेपाली कङ्ग्रेस पार्टीको तर्फबाटै रुख चिन्ह लिएर रौतहटमा उम्मेदवार पनि रहनुभएको, नेपाल सद्भावना पार्टी लामो समयदेखि यसमा क्रियाशील रहनुभएको, यसको राष्ट्रिय अध्यक्ष रहिसक्नु भएको आदरणीय अनिल झालाई नेपाली कङ्ग्रेस पार्टीमा नेपाली कङ्ग्रेस केन्द्रीय सदस्यको रूपमा उहाँ हामीसँग जोडिनु भएको छ। म उहाँलाई पनि स्वागत गर्छु। आज हामीले बैठक छोटो गरेर आज हामी त्यो कार्यक्रममा पनि सहभागी हुनुपर्नेछ। म श्रद्धेय गोपालमान श्रेष्ठलाई सम्झन चाहन्छु, फेरि एकपटक हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। हामीले केही दिन अगाडि मात्रै नेपाली कङ्ग्रेसका रुकुमका नेता, पुरानो साथी, हाम्रो लामो समयदेखि महाधिवेशन महासमिति रहँदै आउनुभएको तिलक भण्डारीलाई हृदयघातबाट गुमाएका छौँ। म उहाँलाई पनि सम्झन्छु, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। र आज मात्रै भर्खर हामीले दुःखद समाचार सुन्यौँ, कपिलवस्तुको मेयर रहिसक्नु भएको हाम्रो पार्टीका नेता किरण सिंह केही दिनदेखि बेपत्ता हुनुभएको थियो र भर्खर मात्र हामीले थाहा पायौँ कि उहाँको पनि देहावसान भएको छ। म उहाँप्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। र यो बिचमा अरू थुप्रै दुःखद घटनाहरू भएका छन्। हामीले केही तन्नेरी साथीहरूलाई दुःखद आत्मदाहको घटनामा गुमाएका छौँ। केही अहिले भर्खर विस्थापित हुनुभएको सुकुम्बासी परिवारका केही सदस्यहरूलाई हामीले केहीलाई उहाँहरूले आफ्नो स्वास्थ्य उपचार समयमा पाउन नसकेर केहीलाई आत्महत्या जस्तो दुःखद कारणबाट हामीले गुमाएका छौँ। यसैबिचमा केही दुःखद दुर्घटनाहरू पनि भएका छन्। भर्खरै मात्रै सुनसरी लगायतको ठाउँहरूमा भएको, त्यहाँभित्र भएको साम्प्रदायिक घटनाहरूमा, त्यहाँभित्र भएका आन्दोलनहरूमा कतिपय ठाउँहरूमा हामीले थुप्रै नेपाली नागरिकहरूलाई त्यो पनि अनावश्यक ढङ्गबाट खास गरिकन सरकारकै दमनमा परेर केही साथीहरूलाई गुमाएका छौँ। र यसै गरी भर्खर मात्रै पाकिस्तानमा हामीले केही हाम्रा अत्यन्त वीर आरोहीहरूलाई पनि हामीले गुमाएका छौँ, निम्स पूर्जा लगायतको। ओहो, भर्खर मैले अर्को एउटा दुःखद समाचार सुने, यहाँ मलाई पठाउनु भयो, यो मलाई थाहा पनि थिएन। हामीसँगै हिजो 62-63को आन्दोलनमा एकदमै क्रियाशील रहेको नेपाल विद्यार्थी सङ्घको एउटा नेताको रूपमा हामी सँगसँगै काम गरेको महेन्द्र भट्टराई, जो कोटेश्वर क्याम्पसको सोबीको सभापति पनि हुनुहुन्थ्यो, उहाँलाई मैले भर्खर थाहा पाएँ, आज मात्रै उहाँको पनि दुःखद निधन भएको छ। उहाँहरू सबैलाई हामी सम्झन चाहन्छौँ, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना पनि प्रकट गर्छौँ। र प्रसङ्गबाट सुरु गर्छु। हाम्रो काम ठिक ढङ्गले भइरहेको छैन, हाम्रो गति पनि ठिक छैन, हाम्रो मति पनि ठिक छैन, हाम्रो फोकस मिलिरहेको छैन। जे नगर्नुपर्ने हो त्यो गरिरहेका छौँ, जे गर्नुपर्ने हो त्यो गरिरहेका छैनौँ, जे भन्नु नपर्ने हो त्यो बोलिरहेका छौँ, जे भन्नुपर्ने हो त्यो बताइरहेका छैनौँ, जे बताउनु पर्ने हो त्यो पनि ढङ्गले बताइरहेका छैनौँ। नागरिकहरूले हामीमाथि ठुलो भरोसा राखे, तर यसले असाध्यै धेरै चित्त दुखाएका छन्। यो चित्त दुखाइ कुनै पनि बेलामा प्रतिरोधमा परिणत हुन सक्छ यदि हामीले हेक्का राखेनौँ भने। भाद्र 8 गते ठ्याक्कै एक वर्ष अगाडि संसदको पहिलो लहरमा उभिएर नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित भएर प्रतिनिधि सभामा रहँदै गर्दा मैले संसदमा राखेका आफ्नै विचारलाई अहिले मैले यहाँ उद्धृत गरेको हुँ। जतिखेर मैले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्मानपूर्वक सम्झिएर, मेरो पार्टीका सभापति श्रद्धेय नेता शेरबहादुर देउबा दुवैजनालाई सम्झिएर मैले तपाईँहरू दुवैजनासँग बन्द कोठाभित्र जे कुरा राख्दै आएको थिएँ, बन्द कोठाभित्र मैले भनेका र बोलेका कुराहरूको सुनवाई नभएपछि आज त्यहीँभित्र राखेका कुराहरूलाई मैले आज संसदमा राख्नुपर्छ, त्यस कारणले गर्दा म राख्दैछु भनेर भनेको एक वर्ष हुन लागेछ। मैले पुराना निर्णयहरू पनि एकपल्ट पल्टाएर हेरेँ। 2080 सालमा श्रावणमा भएको यही कोठामा भएको बैठकमा मैले एउटा फरक मत राखेको रहेछु नेपाली कङ्ग्रेसको महामन्त्रीका रूपमा। फरक मतमा के लेखेको रहेछु भने, विगत लामो समयदेखि हाम्रो शासकीय संरचनामा प्रवृत्तिको रूपमा जरो गाडेर बसेको भ्रष्टाचार र कुशासनले गर्दा सरकार, दल, राजनीतिक कर्मी र राज्यका सबै निकायप्रति व्यापक रूपमा असन्तुष्टि र आक्रोशको अवस्था छ। यस्तो प्रवृत्ति विरुद्ध पछिल्लो दिनमा नागरिकहरूमा बिस्तारै बिस्तारै घृणा मात्रै होइन, यो बिस्तारै बिस्तारै प्रतिरोधको तहमा पुग्दैछ। हामीले समयमै हेक्का राखेनौँ भने यो प्रतिरोधको सामना हामी कसैले पनि गर्न सक्दैनौँ। मैले राखेको लिखित फरक मतको अंश मैले यहाँ उद्धृत गरेर सुनाएँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको यो हलमा त्यस्ताहरू थुप्रै नेताहरू हुनुहुन्छ, यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ, म देखिरहेको छु। म सम्झन्छु उहाँहरूलाई, जसले अघिल्लो पटक त्यो बेलामा भाद्रमा, त्योभन्दा अगाडि 81 सालमा, 82 सालमा, त्यो बेलामा मैले राखेका जस्तै यसै गरिकन पार्टीभित्र केन्द्रीय समितिको बैठकभित्र आफ्नो विचारहरू राख्ने गर्नुहुन्थ्यो। नेपाली कङ्ग्रेस पार्टीले यो बेलामा हामीले सही नागरिकहरूको संवेदनालाई सही ढङ्गले बुझ्न सकेनौँ भने त्यसको ठुलो मूल्य चुकाउनुपर्छ भन्ने सन्दर्भमा यहाँभित्र विवेचना नभएको होइन, यहाँभित्र विषयवस्तुहरू नराखिएको होइन, यहाँभित्र छलफलहरू नभएको होइन। म अहिले पनि सम्झन्छु त्यो दिन जतिखेर पार्टीका सिनियर नेता, वरिष्ठ नेता अर्जुन नरसिंह केसीले एकपटक यहाँ लिखित रूपमा एउटा प्रस्ताव राख्नुभएको थियो कि नेपाल कुनै पनि बेलामा नेपालले बङ्गलादेशको अवस्थाको सामना गर्नुपर्ने हुन सक्दछ र त्यसका निम्ति उहाँले केही तथ्याङ्कहरू प्रस्तुत गर्नुभएको थियो। तर म अहिले पनि सम्झन्छु त्यो बेलामा के भनेर यसलाई टारियो भने जनताको बारेमा कसैले पनि जिम्मा लिएर कुरा गर्न आवश्यक छैन, किनकि जनताले हामीलाई निर्वाचित गराएर पठाएका छन्। सरकार पनि हाम्रो छ, हामी निर्वाचित भएर आएका छौँ, सबैतिर निर्वाचन नै त्यसको मानक हो। त्यसैले निर्वाचनबाट हामी निर्वाचित भएर आएको हुनाले गर्दा जसले हामी असन्तुष्टिका कुराहरू राख्यौँ, नागरिकहरूको असन्तुष्टिको बारेमा बतायौँ, ती कुराहरूलाई के भनेर हामीले टाल्यौँ भने नागरिक वा जनताको बारेमा तिमीहरूले भनेर हुँदैन। नागरिक वा जनताको खास मानक भनेको त निर्वाचन। निर्वाचनमा हामीले जितेको हुनाले गर्दा यी विषयहरूका बारेमा हामीले धेरै ध्यान पुर्याउनु पर्दैन भनेर हामीले भन्यौँ। भाद्र 23 र 24 गते एउटा विस्फोटको हामीले सामना गर्नु पर्यो। 23 र 24 गते थुप्रै घुसपैठ भएको छ, आपराधिक कामहरू भएका छन्। त्यसको बारेमा पार्टीले योभन्दा पहिला बोलिसकेको छ। हामी अहिले पनि ती आयोगहरूको प्रतिवेदनहरू कुरिरहेका छौँ। तर 23 र 24 गते एउटा आन्दोलन पनि भएको छ, एउटा विद्रोह पनि भएको छ। नागरिकहरूले आफ्ना असन्तुष्टिहरू व्यक्त पनि गरेका छन्। व्यक्त गर्ने शैलीप्रति, त्यहाँभित्र भएका अनेकन घटनाहरूप्रति हाम्रा आफ्ना विमतिहरू छन्, हाम्रा आफ्ना प्रश्नहरू छन्, ती बेग्लै कुराहरू भए। तर त्यो 23 र 24 एकाएक भएको होइन। यसका पछाडि त्योभन्दा अगाडि 80 साल थियो, 79 साल थियो, 78 साल थियो र ती सालहरूमा नेपाली कङ्ग्रेस पार्टीभित्र हामीहरूले नागरिकहरूमा बढ्दै गएको असन्तुष्टिहरूका बारेमा छलफल गरेका थियौँ, बहस गरेका थियौँ, सिङ्गो पार्टीलाई त्यहाँ उभ्याउने प्रयास गरेका थियौँ। म कसैलाई दोष दिन्न, किन हामी पनि जिम्मेवारीमा थियौँ। कसैलाई दोष दिएर हामी पानीमाथिको उभानो बन्न पनि सक्दैनौँ, बन्नु पनि हुँदैन। तर हामीले धेरै ठुलो कुरा गुमायौँ। 23 र 24 गते पछाडि फागुन 21 गते निर्वाचन भयो। अगाडिदेखि बढ्दै आएको जुन असन्तुष्टि छ, त्यो असन्तुष्टि एक प्रकार एकपटक फेरि ब्यालेटमा गएर विस्फोट भयो। नागरिकहरूले आफ्नो रिस पोखे र निर्वाचनमा हामीहरूले एउटा अनपेक्षित परिणाम भोग्नु पर्यो। अहिले नयाँ सरकार बनेको छ। सरकार बनेको धेरै भएको छैन। सरकार बनिसकेपछि पनि अहिले हामीहरू नागरिकहरू भेटिरहेका छौँ, तपाईँ हामी सबै भेटिरहेका छौँ, कहीँ न कहीँ भेट हुन्छ। अहिले नागरिकहरू भेट्दै गर्दाखेरि हामीले के कुरा पाउँछौँ, यसको बारेमा छलफल होस् केन्द्रीय समितिभित्र भन्ने म चाहन्छु। पहिलाको जस्तो छलफललाई सकेसम्म छलफल नगरौँ भन्ने कुरा नगरौँ, कुराकानी गरौँ। हाम्रो पार्टी कार्यालयभित्र बाहिर तपाईँले सुनेका, भोगेका, देखेका कुराहरू आउनु पर्यो, ल्याउनु पर्यो, छलफल गर्नु पर्यो, अनि मात्रै पार्टी आम नागरिकसँग जोडिन्छ। नेपालको राजनीति कता जान्छ, नेपाल कता जान्छ भन्ने सन्दर्भमा ठुलो अनिश्चितता भएको पाउँछ। यो संविधान रहन्छ, यो व्यवस्था रहन्छ, अथवा यस्तो भयो रे, फलानुले यस्तो गर्यो रे, ढिस्कानुले यस्तो गर्यो रे, अब केही समयपछि यस्तो हुँदैछ रे, अब यता जाँदैछ रे, जताततै छलफलहरू भएको सुनिन्छ। हामीलाई नै साथीहरू प्रश्न गर्छन्, यस्तो भयो रे हो, यस्तो हुँदैछ रे हो, फलाना फलाना मिलेर यस्तो गर्दैछन् रे हो, यो हुँदैछ रे हो। अर्थात् ठुलो अनिश्चितताको कुरा एकातिर मैले भएको पाउँछु। केही नागरिकहरूसँग छलफल गर्दा के के पाउँछु भने ठुलो हताशा भएको पाउँछु, ठुलो निराशा भएको पाउँछु। हिजो पनि केही राम्रो भएन, अब आज पनि भएको छैन, भोलि पनि राम्रो हुँदैन। एकदम छिटो त्यो एउटा हताशताको मनोदशा भएको पाउँछु। केही नागरिकहरूमा ठुलो आक्रोश पनि रहेको पाउँछु म। हामीले गएर झ्याम्म झ्याम्म छाप हान्यौँ, के के नहोला भनेका थियौँ, तर खोइ भएको त, कहाँ हुन सक्यो त, किन भएन भन्ने कुराको आक्रोश व्यक्त भएको पाउँछु। यो मैले कसैलाई आरोप पनि लगाएको होइन, यो भइरहेको छ भन्ने कुराको आफै के को आफै त्यसको प्रमाण हो भने स्वयं सम्माननीय प्रधानमन्त्रीले हिजो अस्ति कहिले हो साँझ मध्यरातमा लेख्नुभएको स्ट्याटस आफै त्यसको प्रमाण हो। सुनिराख्नु भएको छ होला, वा त्यसको प्रतिक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले दिनुभएको मन्तव्यको केही अंशहरू पनि त्यसको प्रमाण हो। यो कुराहरू सुन्दै गर्दा नेपाली कङ्ग्रेस पार्टीभित्र हामीहरू खुसी हुने कि हामीले चिन्ता गर्ने भन्ने एउटा मुख्य प्रश्न छ। म भन्छु, म चिन्ता गर्नुपर्छ भनेर भन्छु। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँहरूको अधिवेशनको उद्घाटन सत्रमा गएर पार्टीको तर्फबाट बोल्दै गर्दा पनि यही कुराहरू राखेको थिएँ कि हाम्रा सन्दर्भमा 2015मा जननायक बीपी कोइरालाको नेतृत्वमा सरकार बन्यो, त्यो हाम्रो कारणले गएको होइन। तर त्यसपछिको 48 सालको सरकार हामीले हेऱ्यौँ, वा 64 सालमा प्रचण्डजीको नेतृत्वको सरकार हेऱ्यौँ, वा 74मा केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकार हामीले हेऱ्यौँ भने नेपालमा के देख्छौँ भने पटक पटक एउटा राजनीतिक दलले मौका पाएको छ, तर त्यो दलले आफ्नो भित्रका आन्तरिक कारणले वा अक्षमताको कारणले गर्दाखेरि त्यो मौकालाई ठिक ढङ्गले प्रयोग गर्न नसक्दै गर्दा नागरिकहरूमा तीव्र आक्रोश फैलिएको छ। झट्ट हेर्दै गर्दा त्यो आक्रोशको शिकार त्यो दल, सरकारमा रहेको दल मात्रै हुन्छ कि भन्ने लाग्दो रहेछ। तर अनुभवले के देखायो हामीलाई, नेपालमा त्यस्तो हुँदो रहेनछ। त्यो सिङ्गो सिस्टममाथि, सिङ्गो व्यवस्थामाथि, सबैमाथि एकैचोटि प्रश्न आउने अवस्था हुँदो रहेछ। हामीले अस्ति भर्खर देख्यौँ, भाद्र 23 र 24 गते काङ्ग्रेस र एमालेको संयुक्त सरकार थियो। सरकारसँग रिस थियो भने सरकार बदल्नु पर्थ्यो होला, तर रिस पोखिँदै गर्दा कहाँ पुग्यो यो पटक त झन् अहिले? यो पटक त रिस पोखिँदै गर्दा हामीले सयौँ नागरिकहरू गुमायौँ। हामीले सिंहदरबार एउटा कुनै एउटा भवन मात्र गुमाएको होइन, हामीले एउटा विश्वास पनि त गुमायौँ। एकैपटक कहाँ पुग्दो रहेछ आगो एकैपटक सल्किएर। त्यो यो बेलामा नेपाली कङ्ग्रेस पार्टी यतिखेर अब आजको यो बैठकमा हामीले छलफल गर्नुपर्छ भनेर मैले विषय प्रवेश गराउन चाहेको हो कि जसरी हिजो नागरिकहरूमा तीव्र असन्तुष्टि हुँदै गर्दा, काङ्ग्रेस एमालेको संयुक्त सरकार हुँदै गर्दा वा माओवादी काङ्ग्रेस हुँदै गर्दा वा हामी हुँदै गर्दाखेरि परिवर्तन गरेर आएको दलप्रति सम्मान छ, तर परिवर्तन गरेर आएको दलले जीवनमा परिवर्तन ल्याउनका निम्ति प्रयास गरेन। सत्ता भन्यो, शक्ति भन्यो, परिवार भन्यो, सम्पत्ति भन्यो, यो मोह मात्र देखायो भनेर जुन रिस हिजो उनीहरूले राखे, आज फेरि नागरिकहरू कन्फ्युज भइरहेको बेलामा, हताश भइरहेको बेलामा, आक्रोशित भइरहेको बेलामा नेपाली कङ्ग्रेस पार्टी चुप लागेर बस्नु हुँदैन। हामीहरू नेसनलिस्ट फोर्स हो। नेपाली कङ्ग्रेस पार्टी नेसनलिस्ट फोर्स मात्र होइन, यो सबैभन्दा ठुलो नेसनल फोर्स पनि हो। तिनवटा मुख्य काङ्ग्रेसका दायित्वहरू छन् भन्ने मेरो आफ्नो बुझाइ हो। पहिलो कुरा कोर पोलिटिकल कुरा, जहाँ हाम्रो केही जिम्मेवारीहरू छन्। यो पटकको निर्वाचनले हामीलाई प्रमुख प्रतिपक्षको जिम्मेवारी दिएको छ। यो हाम्रो संवैधानिक जिम्मेवारी हो। डेमोक्रेसीमा त्यो फङ्सनल हुनका लागि, प्रभावकारी हुनका लागि, परिणाम दिनका लागि सरकारको जति जिम्मेवारी हुन्छ त्यत्तिकै जिम्मेवारी प्रतिपक्षी दलको पनि हुन्छ, खास गरिकन प्रमुख प्रतिपक्षी दलको हुन्छ। सरकारलाई जिम्मेवार बनाउने, सरकारलाई जवाफदेही बनाउने, सरकारलाई विधिसम्मत ढङ्गले चलाउने कुराको मुख्य जिम्मेवारी हाम्रो हो। त्यसमाथि नेपालमा केही स्थापित परम्पराहरू छन्, जुन परम्परा काङ्ग्रेस आफैले प्रारम्भ गरेको। जब राष्ट्रिय मुद्दाहरू आउँछन् जहाँ सरकारसँग सहकार्य गर्नुपर्ने हुन्छ, त्यो बेलामा सबैभन्दा अगाडि प्रमुख प्रतिपक्षी दल सर्नुपर्छ। हिजो कोभिडको बेलामा हामी सरकारमा थिएनौँ, तर त्यो बेलामा पनि नेपाली कङ्ग्रेस पार्टीका श्रद्धेय सभापति शेरबहादुर देउवा सभापति हुनुहुन्थ्यो यही काङ्ग्रेस पार्टीले त्यतिखेर निर्णय गरेर सबैभन्दा पहिला पार्टीका कार्यकर्ताले दिनुभएको 50 लाख रुपियाँ पैसा जम्मा गरेर सबैभन्दा पहिला सरकारमा रहेको पार्टीले घोषणा गर्नुभन्दा पनि पहिला गएर सरकारको ढुकुटीमा खातामा गएर जम्मा गरेको मात्र होइन, सिङ्गो संसदलाई एक ठाउँ लिएर आएर सरकारलाई मद्दत गर्न अगाडि हात बढाएको यस्ता कैयन उदाहरणहरू छन्। यो पटक पनि अघि नै प्रदीपजीले चर्चा गर्नुभयो, सुनसरीमा जब हिंसाको एउटा घटना भयो, यसले साम्प्रदायिक रूप लिएला, यसले नेपालमा धार्मिक द्वन्द्व फैलाउला भनेर सबैभन्दा पहिला दौडेर पुग्ने मध्ये हामीहरू नै भयौँ। यो हाम्रो माथि प्रश्न गर्ने हाम्रो जिम्मेवारी हो, गलत कामको आलोचना गर्ने हाम्रो जिम्मेवारी हो, कतिपय ठाउँमा विकल्प सुझाउने हाम्रो जिम्मेवारी हो, कतिपय ठाउँमा खबरदारी गर्ने हाम्रो जिम्मेवारी हो। यो सन्दर्भमा केही महत्त्वपूर्ण विषयहरू छन् जसका बारेमा छलफल होस् भन्ने मेरो आग्रह छ। त्यसको आधारमा हामी निर्णयमा पुग्नुपर्नेछ। यति छिटो सरकारको बारेमा टिप्पणी गर्नु पर्दैन थियो होला सायद। हामीले सुरुमा भन्यौँ, हामी यो सरकारलाई 100 दिनको हनिमुन पिरियड, एउटा परम्परा छ, अभ्यास छ, नयाँ आउनुभएको छ, भर्खर सम्हाल्नु पर्ने छ, चलाउनुहोस्, हामी चुपो लागेर बस्छौँ, तपाईँलाई शुभेच्छा मात्र दिन्छौँ। तर सरकार आफैले भन्यो, म तिमीहरू जस्तो होइन, म तिमीहरू जस्तो पुरानो होइन, म त नयाँ हो, मेरो गाडी त पहिलो दिनबाटै चल्छ, त्यस कारणले गर्दा म त हिँडेँ दौडेँ भनेर भनिसकेपछि दौडेको सरकारलाई हेर्ने जिम्मेवारी हाम्रो पनि पहिलो दिनबाटै सुरु भयो। यो सन्दर्भमा पहिलो हामीले यहाँ छलफल गर्नुपर्ने र बोल्नुपर्ने विषय शासकीय अराजकताका सन्दर्भमा छ। सरकारले के भन्यो, प्रधानमन्त्रीले के भन्नुभयो, मेरो गाडीमा ब्रेक छैन, ब्रेक राख्नुहोस् नराख्नुहोस् तपाईँको छनौटको विषय हो, एक्सप्रेस वेमा हिँड्नुहोस्, स्पिडमा हिँड्नुहोस्, तपाईँको छनौटको विषय हो। तर स्पिडमा हिँड्ने हो, एक्सप्रेस वेमा जाने तपाईँको छनौट हो, तर लेनभन्दा बाहिर जान्छु भन्ने तपाईँको छनौटको विषय होइन। तपाईँले लेन मिच्न पाउनुहुन्न, स्पिड बढाउन पाउनुहुन्छ, ब्रेक नलाउन पाउनुहुन्छ, लेनभन्दा बाहिर जान पाउनुहुन्न। लेनभन्दा बाहिर जानु भनेको अर्थात् विधिसम्मत प्रक्रियाभन्दा बाहिर जान यो सरकार पाउँदैन, शक्तिको पृथकीकरणको सिद्धान्तलाई तिलाञ्जली दिन्छु भन्न पाउँदैन। यो सन्दर्भमा घटनाहरूमा जान्न, घटनाहरू तपाईँहरू सबै हामीलाई थाहा छ। एकपटक भयो भने त्यो संयोग हो भन्न सकिन्छ, दुई पटक भयो भने संयोग हो भन्न सकिन्छ, तर एउटै कुरा पटक पटक दोहोरिन्छ भने त्यो संयोग होइन, त्यो प्रवृत्ति हो। एकपटक भयो भनेदेखि गल्ती हो भन्न सकिन्छ, दुई पटक भयो भने गल्ती हो भन्न सकिन्छ, व्यक्तिको शैली होला भन्न सकिन्छ, तर पटक पटक एउटै कुरा दोहोरिँदै गर्दा त्यसो भनेर माफी दिने अधिकार छुट हामीसँग छैन। अब यो सरकारको शासकीय शैली भयो। यो शैलीमा हामी के देख्छौँ, कार्यपालिकाले आफ्नो सीमा के हो भन्ने उसले मान्दैन, न्यायपालिकाको सीमा पनि मैभित्र पर्छ भन्ने ठान्न थाल्यो, संवैधानिक निकायलाई उसले मान्दैन, संवैधानिक निकाय पनि मेरो आदेश पालक हो भन्न थाल्यो, संसदलाई उसले मान्दैन, संसद पनि मेरो आदेश पालक हो भन्न थाल्यो। शासकीय अराजकता भनेको सरकार नहुने होइन, शासकीय अराजकता पनि सरकार हुने हो, तर शक्तिको प्रक्रियाको यो सबै कुराको सीमालाई नाग्ने कुरा हो। नेपाल अहिले शासकीय अराजकताबाट आक्रान्त भएको छ। यो शासकीय अराजकताको छुट यो सरकारलाई हामीले दिनु हुँदैन। प्रश्नहरू थिए, तर पनि आम रूपमा सार्वजनिक चासोको विषय भएको हुनाले गर्दा नेपाली कङ्ग्रेस पार्टीले निर्णय नै गरेर हामीहरू सबैले आफ्नो विवरणलाई अगाडि बढायौँ। तर सरकारकै एउटा मन्त्रीको सम्पत्तिमाथिको छानबिनको प्रतिवेदन सार्वजनिक गर्नु पर्दैन? सार्वजनिक गर्ने वा नगर्ने कुनै एउटा निजी छनौटको विषय थियो? थिएन। पासपोर्टको काण्डको बारेमा तपाईँ हामी सबैलाई थाहा छ। पासपोर्टको काण्ड कुन देशले किन्छ, कुन देशले बेच्छ, यो कार्यकारीको विषय हो। हामी त्यो जान्दैनौँ, हाम्रो त्यसमा कुनै मत पनि छैन। हामीलाई विश्वास पनि छ सरकारले यसमा राम्रो ठिक ढङ्गले काम गर्छ भन्ने कुराको सन्दर्भमा। गरेन भने त्यसका बारेमा प्रश्न उठ्छ, उठि नै रहेको छ। अहिले संसदमा हाम्रो साथीले उठाइराख्नु भएको छ। तर आजको दिनमा हामीले उठाउने प्रश्न भनेको कहाँनिर हो भने प्रधानमन्त्रीको निर्देशनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई सिंहदरबारको कोठाभित्र राखेर थुन्न पाइन्छ, बन्धक बनाउन पाइन्छ? हाम्रो संविधानले यो दिन्छ? हाम्रो संविधानले के बनायो? हामी कन्स्टिट्युसनल लिबरलिजममा विश्वास गरेर बनाएको संविधान अर्थात् के हो? इलेक्टेड गभर्मेन्ट हुन्छ, तर त्यसको पावर लिमिटेड हुन्छ। त्योभन्दा बाहिर के हुन्छ? नागरिकको आधारभूत अधिकार पनि सरकारले खोस्न पाउँदैन, अरू संवैधानिक संस्थाहरूको अधिकार पनि उसले मिच्न पाउँदैन र शक्तिको पृथकीकरणको कुरालाई पनि उसले कम्प्रोमाइज गर्न पाउँदैन भन्ने आधारमा यी कुराहरू गरिएको।
तर अहिले हामी सांसदले खुट्टा, मन्त्रीले खुट्टा भाँचिदिएको हामीले सुन्यौँ। प्रत्येक दिन एउटा न एउटा सांसदले हप्काएको सुन्छौँ हामी, जताततै अराजक अभिव्यक्तिहरू, उत्तेजक अभिव्यक्तिहरू सुन्छौँ। यसलाई यत्तिकै हल्का रूपमा लिनुहुन्न। अर्थमन्त्री नराखिकन लगातार बैठकहरू गर्नुभयो, अर्थमन्त्रीले पनि लजात भनेर देखाइदिनलाई गभर्नर नराखिकन डेपुटी गभर्नरसँग बैठक गर्नुभयो। यो एउटा छुट्टै विषय हो। मैले प्रधानमन्त्रीजीको हिजो अस्ति मात्रै, हिजो कहिले स्ट्याटस आयो उहाँको, पढेँ। सम्माननीय प्रधानमन्त्रीजीको नपढ्ने कुरै भएन, राति आयो राति नै पढ्छु, पढेँ। पढिसके पछाडि केही कुराहरू काङ्ग्रेसले बोल्नुपर्छ भन्ने लाग्यो, किनकि हामीसँग जोडिरहेको विषय छ है यो। 2048 सालमा पनि यस्तै सरकार बन्यो, गिरिजाप्रसाद कोइरालाको सरकार। त्यो बेलामा करिब करिब मेरो तथ्याङ्कहरू तलमाथि थोरै होला, रफली 12 अरब जति राजस्व हाम्रो उठ्ने अवस्था थियो। त्यति राजस्व उठ्दै गर्दाखेरि चाहिँ 1 अरब रुपियाँ सरकारी संस्थाहरूको घाटाको कुरा थियो। सरकारले त्यो बेलामा कपडा बनाउँथ्यो, चुरोट बनाउँथ्यो, सलाई बनाउँथ्यो, होइन, टायर बनाउँथ्यो, सबै कुरा जुत्ता बनाउँथ्यो। तर संसारभरिको अनुभवले के सिकाइसकेको थियो भने सरकारले यो बनाउने होइन, यो त निजी क्षेत्रले बनाउँछ। सरकारले त स्कुल चलाऊ, अस्पताल चलाऊ, स्वास्थ्य बिमा गर, ठुल्ठुलो हाइवेहरू बनाऊ, एयरपोर्टहरू बनाऊ, त्यो पनि त्यसमा पनि प्राइभेट सेक्टर आउन थालिसक्यो। तर यो हामी सबै अनुभवले सिकाएको थियो। त्यसैले 48 सालमा नेपाली कङ्ग्रेसको त्यो बेलाको गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारले एउटा आँट गर्यो, जोखिम उठायो। त्यसको आधार किसुनजी अगाडि बनाइसक्नु भएको थियो, थोरै आँट गर्यो। र आँट गरेर के गर्यो उसले, करिब 1 अरब रुपियाँ त 12 अरबको राजस्व आउँदै गर्दा 1 अरब रुपियाँ त हामीले आफ्नो घाटापूर्ति गर्नु पर्थ्यो। गाली खायो त्यो बेलामा, तर गाली खाए पनि आँट गर्यो र घाटामा गएका ती उद्योगहरूलाई सरकारले चलाउने होइन, अब यो निजी क्षेत्रमा जानुपर्छ भनेर भन्यो। त्यहाँबाट सुरु भयो। अहिले प्रधानमन्त्रीले के भन्नुभयो, इकोनोमीको कुरा गर्दैछु है म। प्रधानमन्त्रीले के भन्नुभयो भने गजब भएको छ 4-5 महिनामा। यसका उदाहरणका निम्ति अहिले केही उद्योगहरू, दुधको उद्योग, सिंहदरबार वैद्य खाना केही गजबसँग चलेको छ भन्नुभएको छ। म सम्माननीय प्रधानमन्त्रीजीलाई पनि सुनाउन चाहन्छु, साथीहरूको बिचमा पनि राख्न चाहन्छु र छलफल होस् भन्ने चाहन्छु। यसमा हामीले के ठोस कुराहरू बोल्नुपर्नेछ। अहिले हाम्रो सार्वजनिक संस्थाहरूमा समग्र लगानीको अवस्था कति छ? करिब 6 खर्ब छ। 6 खर्बको लगानी छ। 44वटा सार्वजनिक संस्था छ। यसमा डिभिडेन्ड 1% पनि छैन। करिब 6 खरब रुपियाँ छ। 65 अरबभन्दा बढी त सञ्चित घाटा भएको संस्थाहरूलाई करदाताहरूको पैसाबाट हामीले अहिले परिपूर्ति गर्नुपर्छ। यस्तो बेलामा म त मेरो प्रधानमन्त्रीहरू के एक्सपेक्ट गर्छु, यतिको पपुलर म्यान्डेट ल्याएको प्रधानमन्त्रीले भने 48 सालमा हामीले उठाएको जस्तो जोखिम उठाउनु पर्ने होला नि, तर जोखिम उठाउनु भएन। किनकि एउटा न्यारेटिभ चाहिएको छ। यहाँ पनि के चाहिएको छ भने अगाडिका सरकारहरू झुर, यिनले खत्तम गरे, अब म आएर चमत्कार गर्छु। चमत्कार के के भनेको छ हेर्नुहोस् है त। एउटा चमत्कार के भनेको छ, दुग्ध विकास संस्थान। मैले स्ट्याटस पढेँ, दुग्ध विकास संस्थानमा के भनिएको छ, दैनिक बिक्री 60 लाखबाट 90 लाखमा पुग्यो, गजब भएको छ। प्रधानमन्त्रीलाई कसैले त्यहाँ मन्त्रालयको साथीहरूले गएर भनिदिनु होला, 60 लाखबाट 90 लाख पुग्नु भनेको नाफा बढ्नु होइन। दुग्ध विकास संस्थानको संरचना यति धेरै ठुलो छ, जति धेरै बढ्दै गयो त्यति यसको खर्च बढ्दै जाने अवस्था छ, कतैबाट आउनेवाला छैन। र अहिले जुन साइकल मैले खास गरिकन हामीहरूले यो दुध उत्पादन गर्ने किसानहरूलाई उनीहरूको भुक्तानीको चक्रको टाइम मैले घटाएँ भनेर भनिएको छ, वा 75 करोड मैले हेरेँ, 75 करोडको बक्यौताबाट 35 करोडमा झऱ्यो भनेको कमाएर भएको होइन, यो अर्थ मन्त्रालयले पैसा दिएर भएको। प्रधानमन्त्रीले यस्तो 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 कुरामा अल्मलिने हो भनेको बाबा, कहाँ छ हाम्रो इस्युजहरू? प्रधानमन्त्रीले मेसै पाउनु भएन भन्ने लाग्यो मलाई। हेरेँ नेपाल वायु सेवा निगमको, नेपाल वायु सेवा निगममा 56 अरबको ऋण छ। यत्रो ठुलो जोखिममा छ यो संस्था, यत्रो ठुलो पुनर्संरचना गर्नुपर्ने छ। अलिकति पर्यटकहरूको चहल पहल बढी भएको बेलामा थोरै अकुपन्सी बढेको कुरालाई वा चाहिँ थोरै आम्दानी भएको कुरालाई लगेर हामीले त्यहाँ लगेर कसरी प्रस्तुत गरियो भने नेपाल वायु सेवा निगममा चमत्कार भयो। अहिले निगमको कुल दायित्व 56 अरब छ र सञ्चित नोक्सानी कति रहेछ भनेर मैले हेरेको अहिले 17 अरब 68, 17.68 अरब पुगेको रहेछ। करिब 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 3.5 अरब रुपियाँ अहिले चाहिँ ब्याजमा बुझाउनु पर्ने अवस्था छ है अहिले प्रत्येक वर्ष। र हामी कतिको कुरा गर्दैछौँ भने हामी 1 अरब रुपियाँको कुरा गर्दैछौँ। प्रधानमन्त्रीजीलाई के बुझाइदिनु पर्ने अवस्था भयो भने यो संस्था नेट लसमा छ, ठुलो रिस्क उठाउनु पर्ने छ। हेटौँडा कपडा उद्योग मैले अर्को पनि पढेँ, त्यहाँ पनि के भाष्य निर्माण मैले किन भनिरहेको छु भने सानो एक हेर्दा सामान्य कुरा लाग्छ। काङ्ग्रेसले उद्योग बेच्यो, अब म आएँ, अब मैले खतरा उद्योग चलाइदिन्छु, अनि अलि पछाडि चाहिँ अब हामीले विषयवस्तु राम्रोसँग पर्गेलेनौँ भने के हुन्छ भने बाहिरतिर ए सबतिर चाहिँ अनि लुक हेटौँडा कपडा उद्योगबाट लगाएको फोटो आउन थाल्छ, काङ्ग्रेसले बेचेर खाएको थियो हामीले लगायो भनेर। अरे बाबा, नेपालमा वर्षमा मैले यसो हेरेको डेटा हेरेको वर्षमा कति चाहिँदो रहेछ भने 75देखि 90 करोड मिटर कपडा नेपाललाई अहिले चाहिन्छ। 75देखि 90 करोड मिटर कपडा चाहिन्छ। हेटौँडा कपडा उद्योगले पूर्ण क्षमतामा उत्पादन गर्यो भने कति गर्दो रहेछ भने 1.6 करोड। 90 करोड मिटर कपडा चाहिन्छ, 1.6 करोड मिटर कपडा उत्पादन गर्छ। खास नेपालको इस्यु के हो थाहा? खास नेपालको इस्यु मैले यो कम्तीमा 8-10 वर्ष मैले पार्लियामेन्ट उठाउँदै आइरहेको अहिले। खास नेपालको इस्यु भनेको चाहिँ नेपालमा प्राइभेट सेक्टरबाट प्रशस्त गएको 15-20 वर्षमा यति धेरै छ टेक्सटाइलमा, नेपालीले त एक्सपोर्ट गर्छन्, धागो एक्सपोर्ट गर्छन्, तर किन फाइदा गर्न सकिरहेका छैनन् भने करिब करिब उनीहरूको 30देखि 40% क्षमतामा मात्र उनीहरू चलिरहेका छन्। किन? किनभने यति धेरै चोरी पैठारी हुन्छ। नेपालको इस्यु हेटौँडाको टेक्सटाइलको होइन, नेपालको इस्यु भनेको नेपालमा चलेका उद्योगहरू कम्पिटेटिभ हुन सकिरहेका छैनन्, किनकि चोरी पैठारीबाट सस्तो कपडा आउँछ, यहाँभित्र बाहिरबाट आउने कपडाहरू यति सस्तो भएर आउँछ जसले गर्दा हाम्रो यहाँको म्यानुफ्याक्चरहरूले कम्पिट गर्न सकिरहेको छैन। This is the problem. यसमा जानुपर्ने होला। हामी किन गइरहेका छैनौँ? औषधिको मैले पढेँ, यहाँ प्रदीपजी पनि हुनुहुन्छ, स्वास्थ्य मन्त्री भएर हामीले काम गरेर आएको। करिब करिब 65 अरबको बजार छ नेपालको औषधिको। अहिले पछाडि मैले फेरि डेटा चेक गरेको, करिब करिब 50% त्यो बजारको 50% चाहिँ नेपालको म्यानुफ्याक्चरहरूले उत्पादन गर्छन्। म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, केही गर्नु पर्दैन, मेरो पालामा म स्वास्थ्य मन्त्री भएको बेलामा नेपालको औषधि उद्योगलाई, क्षेत्रलाई आत्मनिर्भर बनाउनका निम्ति भएका निर्णयहरू त्यसको आंशिक मात्र कार्यान्वयन भयो, त्यसलाई मात्रै कार्यान्वयन गर्नुहोस् ल। आरएनडीमा हात हाल्नुपर्ने ठाउँमा, कहाँ पुग्नुपर्ने ठाउँमा चाहिँ मैले सिटामोल बनाएर बेचेँ भनेर मैले यो सन्दर्भ किन उठाएको हो भने गभर्मेन्ट इकोनोमीको कुरामा पटक्कै पनि राइट ट्र्याकमा छैन। मेसो के हो भन्ने थाहै पाइरहेको छैन, विषयवस्तु के हो भन्ने बुझिरहेकै छैन। यसले के हुन्छ, यसले अलि पछाडि झन् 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 हाम्रो त्यसै पनि टाक्सिएको अर्थतन्त्र झन् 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 यो खुम्चिँदै खुम्चिँदै जान्छ। त्यसैले यो विषयका सन्दर्भमा पनि हामीले, मैले अघि भने शासक अराजकताका बारेमा, असंवेदनशीलताको बारेमा र अर्थतन्त्र ह्यान्डलिङ गरेको विषयका सन्दर्भमा हामीले केही कुराहरू ठोस रूपमा बोल्नुपर्नेछ। अहिले गर्ने भने प्रधानमन्त्रीले मात्र लिनुपर्ने, त्यहाँ चाहिँ प्रधानमन्त्री मात्रले भएको लिनुपर्ने, अरू बाँकी रहेको हामीले चाहिँ सबैले लिनुपर्ने। हामी हाम्रो पालामा भएका कमजोरीहरूको जिम्माबाट भाग्दैनौँ, त्यसलाई त सच्याउन खोजेको, त्यसलाई त सुधार्न खोजेको। यी विषयहरूका सन्दर्भमा पनि हामीले ठिक ढङ्गले यसमा बहस छलफल गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, करिब 4 नराखिकन संविधानका विषयलाई जसरी हल्का ढङ्गले सरकारले डिल गर्न खोज्यो, हामीले प्रतिनिधि पठाएनौँ। तर जब सुनसरीमा घटना भयो नि, सरकारले बोलाएर हामी गएको होइन, सरकारले बोलाउनुभन्दा पहिले हामी गयौँ, हामी सडकमा गयौँ, साथीहरूको बिचमा गयौँ, किनकि हाम्रो जिम्मेवारी थियो। बोलाएको ठाउँमा गएनौँ किनकि जानुहुन्न थियो, नबोलाएको ठाउँमा गयौँ किनकि जानुपर्ने थियो, हाम्रो कर्तव्य थियो, हामीहरू गयौँ। प्रतिनिधि सभामा भीष्मराज आङदाम्बेको नेतृत्वमा अहिले हाम्रो संसद छ, त्यहाँ हामी प्रतिनिधि सभाभित्र ठिक ढङ्गले आफ्नो विषयहरू राखिरहेका छौँ। प्रधानमन्त्री आउनु भएन, प्रतिनिधि सभामा प्रधानमन्त्री खोइ भनेर हाम्रो साथीहरू वेल गरिराख्नु भएको थियो। राष्ट्रिय सभामा गयो, विधेयक पास भएर राष्ट्रिय सभामा हाम्रो बहुमत छ, हामीलाई केही दलका साथीहरूले नभन्नु भएको होइन, देखाइदिउँ, जबसम्म प्रधानमन्त्री आउनुहुन्न तबसम्म राष्ट्रिय सभामा देखाइदिउँ भन्नुभयो, मानेनौँ हामीहरू। राष्ट्रिय सभामा रोक्नु हुँदैन भन्यौँ, सरकारको नीति कार्यक्रम के पनि रोकेनौँ, किनकि हाम्रो जिम्मेवारी थियो। हाम्रो अपोजिसनको रोल हामी यसरी गरिरहेका छौँ। अपोजिसनको रोल यो 4 महिनामा गरेको कुराले मलाई लागेको कुरा, तपाईँलाई लागेको कुरा भन्नुहोस्, राखौँ, छलफल गरौँ। इलेक्सन पछाडि नेपाली कङ्ग्रेस पार्टीले जसरी अपोजिसनको रोल गरिरहेको छ भित्र बाहिर, यसलाई अझै सुधार्नुपर्ने कुरा कहाँ छ सुधारौँ, परिमार्जन गर्नुपर्ने कुरा परिमार्जन गरौँ। तर मलाई के विश्वास छ, हामी ठिक बाटोमा छौँ, हामी कन्स्ट्रक्टिभ अपोजिसनको रोल गरिरहेका छौँ। यसरी नै हामीले आगामी दिनमा पनि आफ्नो भूमिकाहरू गर्ने हो, तर यसलाई अझै सार्प हामीले बनाउनु पर्नेछ। हामी प्रोभिन्समा सरकारमा छौँ, केही ठाउँमा अहिले छैन, यसका बारेमा पनि छलफल गरौँ।
हामीहरू नेकपा एमालेसँग एउटा समझदारीमा थियौँ। सातै प्रदेशमा, मध्य प्रदेशमा विशिष्ट अवस्था थियो, एमाले, काङ्ग्रेस र नेकपाको संयुक्त सरकार थियो। र पूर्व पहिला आदरणीय नेता शेरबहादुर देउवा सभापति हुँदै गर्दा सभापतिजी र प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको नेताको बिचमा हस्ताक्षर गरेर सरकार बन्दै गर्दाखेरि एउटा निश्चित समय पछाडि प्रदेशको सरकारहरूमा अहिले काङ्ग्रेस भएको ठाउँमा एमाले, एमाले भएको ठाउँमा काङ्ग्रेसले नेतृत्व गर्ने भन्ने समझदारी भएको रहेछ। त्यही समझदारी अनुसार गर्ने भन्ने हाम्रो बिचमा छलफल भयो। आदरणीय उपसभापति विश्वप्रकाश शर्माले यो विषयलाई लिड गर्नुभएको थियो। तर एउटा पोइन्टमा आएर हामीलाई के भनियो भने, प्रस्ताव हो, त्यसलाई मेरो अरू केही छैन, किन आफ्नो प्रस्तावहरू हुन्। प्रस्ताव के रह्यो भने सबै प्रदेशमा काङ्ग्रेस, एमाले र नेकपा मिलाएर संयुक्त सरकार बनाउनुपर्छ भन्ने प्रस्ताव रह्यो। त्यो प्रस्ताव हामीले मानेनौँ। हामीले किन मानेनौँ त्यसको तर्क छ। प्रदेशको सरकारहरूमा यस पोजिसन नराखिकन तिनवटा पार्टी मिलेर सरकार बनाउने कुरा ठिक हुँदैन। मधेसमा अपोजिसन छ, बाँकी रहेको ठाउँमा काङ्ग्रेस, एमाले र माओवादी, नेकपा एक ठाउँमा आउने हो भने अपोजिसन हुँदैन। अपोजिसन नभएको प्रोभिन्सको पार्लियामेन्ट बनाउने कुरा प्रोभिन्सको लागि पनि ठिक छैन, सङ्घीयताको लागि पनि ठिक छैन, काङ्ग्रेसको लागि पनि ठिक छैन, डेमोक्रेसीको लागि पनि ठिक छैन। त्यसैले गर्नु हुँदैन। यसको अर्थ काङ्ग्रेसले सरकार बनाउँदैन भन्ने होइन, काङ्ग्रेसले सरकार बनाउँछ। Nepali Congress party largest party छ प्रोभिन्समा, आफ्नो नेतृत्वमा सरकार बनाउन खोज्छ, सके बनाउँछ, नसके अपोजिसनमा बस्छ। तर हामी जबरजस्ती हामी सरकारबाट बाहिरिनुपर्छ कि भन्ने डरले हामी जबरजस्ती सिद्धान्तभन्दा बाहिर गएर तिनवटा पार्टी मिलेर प्रतिपक्ष विहीन बनाएर हामी प्रदेशको सरकारमा बस्दैनौँ भनेर बसेनौँ। यसका बारेमा पनि छलफल गरौँ। हामीले त्यो बेलामा तत्कालीन निर्णय गर्नुपर्ने थियो, बैठक बोलाएर निर्णय गरिराख्ने अवस्था थिएन। केही कुरामा कार्य सम्पादन बस्यौँ, केही कुरामा भएका साथीहरू जुट्यौँ र यसका बारेमा निर्णय गऱ्यौँ। प्रदेशको सभापतिहरू आउनुभएको छ, प्रदेशको साथीहरूसँग बस्यौँ, सल्लाह गऱ्यौँ, मुख्यमन्त्रीहरूलाई यहीँ बोलायौँ। हाम्रो बिचमा सौहार्दपूर्ण वातावरण छलफल भएर यी निर्णयहरू गरेका छौँ। यसमा यही लाइनमा हामीहरू काम गरिरहेका छौँ। हामी प्रोभिन्सका गभर्मेन्टहरू अरू थप प्रभावकारी हुनुपर्छ भन्ने चाहन्छौँ। यसमा हाम्रो कोसिस छ। हाम्रा नेतृत्वमा रहेका स्थानीय सरकारहरूलाई निरन्तर रूपमा हामी अनुगमन गरिरहेका छौँ। कतिपय सन्दर्भमा जुन कामहरू भइरहेको छ हाम्रो चित्त बुझिरहेको छैन। जुन तरिकाले काम गर्नुपर्ने हो त्यो तरिकाले कामहरू कतिपय ठाउँमा भइरहेको छैन। हामी लगातार उहाँहरूलाई भनिरहेका छौँ, जसको पर्फर्मेन्स राम्रो छैन, पार्टीले रेकर्डमा उहाँहरूको पर्फर्मेन्स राम्रो नभएको साथीहरूलाई त्यही अनुरूप पार्टीले आफ्नो रेकर्डमा राख्नुपर्छ, पार्टीले नोटिसमा राख्नुपर्छ। निर्वाचित भएर गइसके पछाडि चाहिँ मै सबै कुरा हो, मैले जे चाहे त्यही कुरा हुनुपर्छ भनेर जसरी मैमत्त भएर कतिपय ठाउँहरूमा काम भएका छन् ती गलत छन्। हामीले कुरा गर्नुपर्छ, तपाईँहरू सबैको साथ यसमा चाहिएको छ। अब म टुङ्ग्याउँछु, मेरो साथीहरूप्रति ठुलो भरोसा छ, तल्लो तहमा बसेर काम गरिराख्नुको साथीहरूप्रति अझ ठुलो भरोसा छ मेरो। हामीहरू जति साथीहरू छौँ, थुप्रै साथीहरूले योपटक पार्टी छोड्नु भएको छैन, तर मत हाल्नु भएको छैन। पार्टीको जिम्मेवारीमा बसेर मत नहाल्ने साथीहरूले घात गर्नुभएको छ। म जहिले पनि भन्छु, म किशुनजीको चुनावको बेला पनि सम्झन्छु, म केटाकेटी फुच्चे थिएँ, रत्नराज स्कुलको बाहिरपट्टि बसेर चिट काट्दै गर्दा काङ्ग्रेसकै एकजना नेताले आएर मलाई हप्काउनु भएको थियो। हाम्रो लाइन त अहिले किशुनजीले जिताउने छैन भन्दै गर्दाखेरि तपाईँ म फुच्चे थिएँ, म त आफ्नै घरको परिवारको सदस्य पनि हुनुहुन्छ, पार्टीको सिनियर नेता हुनुहुन्छ, लाइन जिताउने छैन भन्दै गर्दाखेरि म त्यो बेलामा पनि लडेको हुँ, जुधेको र म त्यो बेलामा छोडेर गएको, बानेश्वरको रत्नराज स्कुल अगाडि छोडेर गएको त्यो बाहिरपट्टिको टेबल र कुर्सीमा म गएर बसेर चिट काटेर काङ्ग्रेसको त्यो बेन्च फुच्चे हुँदै गर्दा समातेको सम्झन्छु। किन? रुख चुनाव चिन्ह लिएर गइसकेपछि पार्टीको सदस्यले पार्टीको मेम्बर भएर, पार्टीको नेता भएर रुख चिन्हमा मत हाल्दिनँ भन्न पाउँदैन, तर पार्टीका समर्थक शुभेच्छुकहरूले पाउँछ। थुप्रै समर्थक शुभेच्छुकहरूले हालेनन् योपटक मत। त्यसैले मेरो देशभरिका नेपाली कङ्ग्रेस साथीहरूलाई मेरो आह्वान छ, स्थानीय निर्वाचनभन्दा पहिले ती साथीहरूलाई चिनौँ, भेटौँ, उहाँहरूसँग कुराकानी गरौँ, उनीहरूको कुरा सुनौँ र उनीहरूलाई पार्टीमा फर्काउँ। नयाँ पुस्ताका साथीहरू कम्तीमा अहिले ठुलो सङ्ख्यामा अहिले नयाँ क्रियाशील लिएर आउनुभएको छ, उनीहरूलाई स्वागत गरौँ। क्रियाशील नरहेका थुप्रै साथीहरूको बिचमा पनि जाउँ, ती साथीहरूलाई पनि जोडौँ। यो बिपी सुवर्ण गणेशमान हुँदै त्यो पुस्ता नेताहरू थुप्रै यहाँ नाम यहीँ हुनुहुन्छ। प्रत्येक जातिका समुदायका नेता, मधेसको हुनुहुन्छ, थारूको हुनुहुन्छ, तामाङको हुनुहुन्छ, राईको हुनुहुन्छ, लिम्बूको हुनुहुन्छ, मगरको हुनुहुन्छ, दलितको हुनुहुन्छ, कुन जाति समुदायको नेताहरूले यो पार्टीको संस्थापक नेताहरूमा उहाँहरूको नाम आउँदैन? कुन समुदायको हुनुहुन्न? मुस्लिम समुदायको हुनुहुन्न कि बाहेकमा अरू समुदायको? सबैको मिलेको साझा पार्टी हो, सबैले हालेर यसको जरा यो रुख बनाएको हो। रुख ठुलो हुँदै गर्दाखेरि कहिलेकाहीँ पातहरू फेरिन्छ, फेरिनु पनि पर्छ।
कहिलेकाहीँ पुरानो हुन्छ फेरिन्छ, कहिलेकाहीँ मकिन्छ कुहिन्छ फेरिन्छ, तर रुख जरा जस्ताको तस्तै रहन्छ। त्यसले यो रुखलाई अझ थप बलियो बनाएर लिएर जाने। त्यसले म तल्लो तहमा बसेको साथीलाई आग्रह गर्न चाहन्छु। मैले भाद्र 8 गतेबाट सुरु गरेँ, म त्यही टुङ्ग्याउँछु। भाद्रको 8 गते पार्लियामेन्टमा उभिएर भनेको कुरा मैले तपाईँहरूलाई स्मरण गराएँ। भाद्रको 20 गते, भाद्रको 21 गते, भाद्रको 22 गते यहाँ पदाधिकारी थुप्रै साथीहरू यहाँ साक्षी हुनुहुन्छ। विश्वप्रकाश शर्मा त मसँग हामी सँगसँगै थियौँ। हामी 20 गते पनि शेरबहादुर दाइकै घरमा थियौँ, हामी 21 गते पनि त्यहीँ थियौँ, हामी 22 गते पनि त्यहीँ थियौँ। हामी केही आत्तिएका थियौँ, हामी बाहिर भइरहेको घटनाहरूको बारेमा बताइरहेका थियौँ, हामीले सामाजिक सञ्जाल बन्द नगर्न भनिरहेका थियौँ। सबै हुनुहुन्छ यहीँ, महेन्द्र यादव यहीँ हुनुहुन्छ, अरू फरमका मान्छेहरू यहीँ हुनुहुन्छ, सबैले आफ्नो ठाउँबाट सबैजनाले भन्नुभयो हामी सामाजिक सञ्जाल बन्द नगर्न भनिरहेको। जीवनजी हुनुहुन्छ जो हामी पदाधिकारीको बैठकमा जान्थ्यौँ। त्यति मात्रै होइन, त्यो बेलामा अरू पनि थुप्रै गल्ती कमजोरीहरू नगर्नका निम्ति हामीहरू भनिरहेका थियौँ। अरू नेताले पनि भन्नुभयो, यहाँ नआउनुभएको नेताले पनि भन्नुभएको थियो, कसैलाई दोष पनि दिन्न फेरि, तर भयो। भाद्र 22 गते रातिसम्म बसेको सम्झन्छु म। 23 गते घटना भयो, दुःखद घटना भयो, दौडेर हामीहरू गयौँ, गृहमन्त्रीजीलाई राजीनामा गर्न लगायौँ र अब सरकारबाट अलग रहनुपर्छ भन्ने कुरा त्यहाँबाट गएर भन्नुपर्छ भन्ने विचार राख्यौँ। गल्तीलाई स्वीकार गर्नुपर्छ भनेर भन्यौँ, तत्काल सरकार छाड्नुपर्छ भनेर भन्यौँ, भएन। 24 गते बिहान घरमा ठुलो हुला, मेरो परिवारको सदस्यहरू आत्तिएका थिए स्वाभाविक, तर मैले।